इरानले सन् 2026मा हुने फिफा वर्ल्ड कप 2026मा सहभागिता नजनाउने सम्भावना बारेमा बहस सुरु भएको छ। इरानका खेलकुद मन्त्रीले हालको सुरक्षा परिस्थितिका कारण आफ्नो देशका खेलाडीहरू सुरक्षित नहुने भन्दै विश्वकप सहभागिता कठिन हुन सक्ने बताएका छन्। अमेरिका इजरायलको संयुक्त हवाई आक्रमणपछि इरानमा उत्पन्न तनाव र त्यस क्रममा इरानी सर्वोच्च नेता अली खामेनीको मृत्यु भएको घटनाले मध्यपूर्वको राजनीतिक वातावरण झनै अस्थिर बनाएको छ। यही पृष्ठभूमिमा इरानको खेलकुद नीति पनि सावधानीतर्फ उन्मुख देखिन्छ। इरानका खेलकुद मन्त्री अहमद डोनियामालीले सुरक्षाको कारण देखाउँदै आफ्ना खेलाडीहरू सह आयोजक राष्ट्र अमेरिका जान नसक्ने जुन अभिव्यक्ति दिएका छन्। विशेष गरी मध्यपूर्वमा चर्किएको युद्ध, जसमा इरानी सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको मृत्यु र अमेरिका इजरायलको संयुक्त सैन्य कारवाही जोडिएको छ, त्यसले फुटबलको मैदानलाई पनि रणभूमि जस्तै तनावपूर्ण बनाइदिएको छ। वास्तवमा मध्यपूर्वमा बढ्दो सैन्य तनावले अन्तर्राष्ट्रिय खेलकुदमा पनि प्रत्यक्ष प्रभाव पार्न थालेको संकेत देखिएको हो। विशेष गरी फुटबल जस्तो विश्वव्यापी खेल पनि राजनीतिक र सुरक्षा सम्बन्धी परिस्थितिबाट अलग रहन नसक्ने अवस्था देखिएको छ। विश्व खेलकुदको कुम्भ मेला मानिने फिफा विश्वकप 2026को संघारमा इरानले प्रतियोगिताबाट बाहिरिने घोषणा गर्नुले खेलकुद जगतमा एउटा ठूलो तरङ्ग पैदा गरेको छ। यस बहिष्कारको सबैभन्दा ठूलो र नकारात्मक पक्ष भनेको खेलकुदलाई राजनीतिबाट अलग राख्नुपर्छ भन्ने विश्वव्यापी मान्यतामा लागेको गम्भीर धक्का हो। फुटबलले देशहरू बीच सम्बन्ध सुधार्ने र शान्तिको सन्देश फैलाउने माध्यमका रूपमा काम गर्दै आएको थियो, तर इरानको यो कदमले खेलकुदलाई रणनीतिक हतियारको रूपमा प्रयोग गर्ने प्रवृत्तिलाई बढावा दिएको छ। यसले विश्वकपको गरिमा र समूह जी को सन्तुलन मात्रै बिगार्ने छैन, बरु वर्षौंदेखि कडा मेहनत गरेर विश्वकप खेल्ने सपना बुनेका इरानी खेलाडीहरूको व्यावसायिक करियरमा समेत अपूरणीय क्षति पुर्याउनेछ। फिफाको कडा नियम अनुसार राजनैतिक कारणले प्रतियोगिता बहिष्कार गर्दा इरानमाथि भविष्यमा लाग्न सक्ने प्रतिबन्धले त्यहाँको समग्र फुटबल विकासलाई दशकौं पछाडि धकेल्ने जोखिम रहन्छ। सन् 2026को विश्वकप अमेरिका, मेक्सिको, क्यानाडाले संयुक्त रूपमा आयोजना गर्दैछन्। प्रतियोगिता जुन 11 देखि जुलाई 19 सम्म सञ्चालन हुने तालिका छ। इरान समूह जीमा बेल्जियम, इजिप्ट, न्युजिल्यान्डसँगै परेको छ। तालिका अनुसार इरानले समूह चरणका तीनै खेल अमेरिकामै खेल्नुपर्नेछ, जसले सुरक्षा र कूटनीतिक संवेदनशीलता अझ बढाएको छ। यद्यपि अमेरिकी राष्ट्रपति ट्रम्पले इरानी राष्ट्रिय टोलीलाई विश्वकपमा स्वागत गरिने बताएका छन्। फिफाका अध्यक्ष जियान इन्फान्टिनोले सामाजिक सञ्जाल मार्फत बैठकमा ट्रम्पले इरानको सहभागितालाई स्वागत गर्ने धारणा दोहोर्याएको जानकारी दिएका छन्। मंगलबार ट्रम्पसँग भेटवार्ता गरेको र आगामी जुनमा सुरु हुने फिफा विश्वकपको तयारी बारेमा छलफल भएको जानकारी इन्फान्टिनोले दिएका हुन्। सो अवसरमा इरानले प्रतियोगितामा स्थान बनाएको विषय पनि उठाइएको थियो। ट्रम्पले इरानको टोलीलाई संयुक्त राज्य अमेरिकामा आयोजना हुने प्रतियोगितामा खेल्न स्वागत छ भनेर दोहोर्याएको इन्स्टाग्राम मार्फत प्रतिक्रिया दिँदै इन्फान्टिनोले उल्लेख गरे। तर इरानी टोली वास्तवमै प्रतियोगितामा सहभागी हुन्छ कि हुँदैन भन्ने विषय अझै स्पष्ट छैन। इरान फुटबल महासंघका अध्यक्ष मेहदी ताजले हालैको सैन्य तनावपछि सहभागिता बारेमा अनिश्चितता रहेको संकेत दिएका छन्। उनले खेलकुद पोर्टल वर्जेस घसँग भनेका छन्, यस आक्रमणपछि हामीले विश्वकपलाई उत्साहका साथ हेर्न सक्ने स्थिति छैन। यसअघि पनि अमेरिका इरान तनावका कारण इरानी समर्थकहरूको विश्वकप सहभागिता जटिल बनेको थियो। अमेरिकी यात्रा प्रतिबन्धका कारण इरानका धेरै समर्थकलाई प्रतियोगिता हेर्न अमेरिका प्रवेशका लागि भिजा नपाउने बताइएको थियो। गत वर्ष वासिङटन डिसीमा भएको विश्वकपको ड्र कार्यक्रममा पनि इरानी प्रतिनिधि मण्डलका आधाभन्दा बढी सदस्यको भिजा अस्वीकृत भएपछि उनीहरूले कार्यक्रम बहिष्कार गर्ने स्थिति लगभग सृजना भएको थियो। तर यथार्थमा राजनैतिक तनावका कारण खेलकुद कूटनीतिमा जटिलता बढ्न सक्छ। खेलाडीहरूको सुरक्षा, भिजा प्रक्रिया, दर्शकहरूको प्रतिक्रिया र सुरक्षा व्यवस्थापन जस्ता विषयहरू ठूलो चुनौती बन्न सक्छन्। उता इरानको फुटबल महासंघका अध्यक्ष मेहदी ताजले पनि वर्तमान परिस्थितिमा टोलीलाई प्रतियोगितामा पठाउने विषय सजिलो नहुने बताएका छन्। उनका अनुसार युद्धको वातावरण कायम रहिरहेमा राष्ट्रिय टोलीलाई विदेश पठाउने निर्णय धेरै संवेदनशील हुन सक्छ। यदि इरानले औपचारिक रूपमा प्रतियोगिताबाट नाम फिर्ता लियो भने त्यो विश्वकप इतिहासमै दुर्लभ घटना हुनेछ। सन् 1950मा फिफा वर्ल्ड कपका क्रममा फ्रान्स र भारतले प्रतियोगिताबाट नाम फिर्ता लिएका थिए।
त्यस यता यस्तो उदाहरण प्राय देखिएको छैन। यसबीच अस्ट्रेलियामा जारी महिला एसियाली फुटबल प्रतियोगिताका क्रममा पनि इरानी टोलीसँग सम्बन्धित विवाद सार्वजनिक भएको छ। केही इरानी महिला खेलाडीहरूले राजनीतिक र सामाजिक दबावका कारण भन्दै अस्ट्रेलियामा शरण माग्ने प्रयास गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। टोलीकी कप्तान जाहरा गानबरी सहित केही खेलाडीहरूले राष्ट्रिय गान नगाएको विषयलाई लिएर आलोचना भएपछि तनाव उत्पन्न भएको बताइन्छ। यही कारण अस्ट्रेलियामा आधा दर्जन बढी महिला खेलाडीलाई शरण दिएको छ। इरानमाथि लाग्ने प्रतिबन्धले खेलाडीहरूको व्यक्तिगत भविष्य र स्वतन्त्रतालाई झन ठूलो सङ्कटमा पार्नेछ। इरानले राजनीतिक र सुरक्षाको कारण देखाउँदै विश्वकप 2026बाट हात झिक्ने निर्णय गरेमा यसले विश्व फुटबलको सर्वोच्च निकाय फिफाको कठोर अनुशासनको सामना गर्नुपर्ने निश्चित छ। फिफाको विधानले खेलकुदमा सरकारी हस्तक्षेप र राजनीतिक पूर्वाग्रहका आधारमा हुने बहिष्कारलाई कडा रूपमा निषेध गरेको छ। यदि इरानले अन्तिम समयमा प्रतियोगितामा सहभागिता नजनाउने आधिकारिक घोषणा गरेमा फिफाले इरानको फुटबल महासंघलाई पूर्ण रूपमा निलम्बन गर्न सक्छ। यस्तो निलम्बनको अर्थ केवल विश्वकपबाट बाहिरिनु मात्रै नभई इरानका सबै राष्ट्रिय टोली र क्लबहरूलाई कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिनबाट रोक लगाउनु हो। यसले इरानी फुटबललाई दशकौं पछाडि धकेल्ने मात्रै नभई फिफाबाट प्राप्त हुने विकास कोष र प्राविधिक सहयोग समेत ठप्प पार्नेछ, जसले गर्दा त्यहाँको फुटबल पूर्वाधार र खेलाडी उत्पादनको प्रक्रिया नै धराशयी हुन पुग्छ। इरानमाथिको सम्भावित प्रतिबन्धले एसियाली फुटबल महासंघ एएफसी भित्र पनि एउटा ठूलो रिक्तता र अस्थिरता सृजना गर्ने देखिन्छ। एसियाली क्षेत्रको पावर हाउस मानिने इरानको अनुपस्थितिमा फुटबलको प्रतिस्पर्धात्मक स्तर र व्यावसायिक मूल्य दुवैमा ह्रास आउनेछ। इरानसँग खेल्दा पाउने उच्च स्तरको प्रतिस्पर्धाबाट अन्य एसियाली मुलुकहरू वञ्चित हुनेछन् भने प्रसारण अधिकार र प्रायोजनमा समेत यसको नकारात्मक असर पर्नेछ। यसबाहेक इरान बाहिरिँदा समूह जी को सन्तुलन मिलाउन फिफाले अर्को कुनै देशलाई मौका दिनुपर्ने हुन्छ, जसले गर्दा छनौट प्रक्रियाको निष्पक्षतामाथि पनि प्रश्न उठ्न सक्छ। यो घटनाले अन्य देशहरूलाई पनि राजनीतिक असमझदारी हुँदा खेल बहिष्कार गर्ने बाटो खोल्न सक्ने भएकाले एसियाली फुटबलमा खेलकुद कूटनीति भन्दा राजनीतिक विग्रह हावी हुने जोखिम बढ्दै गएको छ।